नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ अर्घाखाँचीडटकममा। के गर्दैछ स्थानीय सरकार, हाम्रो अर्घाखाँचीडटकमको अभियान कार्यक्रम लिएर अलिकति आज हामी कार्यक्रमलाई चाहिँ टपिकलाई चेन्ज गर्दैछौँ। के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडटकमको अभियान भन्ने नारासहित हामीले चाहिँ एउटा कार्यक्रम लिएर चाहिँ अर्घाखाँची जिल्लाको सम्पूर्ण वाडा कार्यालयमा गएर त्यहाँका सम्बन्धित वाडा प्रतिनिधिसँग चाहिँ त्यहाँ भइरहेका कार्यहरूको जानकारी लिएर आम दर्शक महानुभाव, आम जनताहरूसँग चाहिँ राख्ने प्रयासमा हामी लागिरहेका छौँ। दर्शकवृन्द, अहिले चाहिँ यसै क्रममा आज हामी अर्घाखाँची जिल्ला भूमिकास्थान नगरपालिका वार्ड नम्बर 7 को वाडा कार्यालय हामी आइपुगेका छौँ र यहाँ चाहिँ हामी यस भूमिकास्थान नगरपालिका वार्ड नम्बर 7 का वाडा अध्यक्ष श्री तारा बहादुर मल्लसँग चाहिँ हामीले यस वाडामा भएका कार्यहरूको बारेमा, कार्य प्रगतिको बारेमा, समस्याहरूको बारेमा र जुनको बारेमा चाहिँ हामी कुरा उठाउने प्रयास गर्दैछौँ। र मैले ढिला नगरी के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडटकमको अभियान कार्यक्रममा चाहिँ मैले भूमिकास्थान नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष श्री तारा बहादुर मल्ललाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत गर्न चाहन्छु अर्घाखाँचीडटकममा।
धन्यवाद। अर्घाखाँचीडटकमका संवाददाता साथीहरूलाई म वार्डको तर्फबाट धन्यवाद दिन चाहन्छु। के अवस्थामा भनेपा यो थलगत निरीक्षण गरेर एकदम धरातलमा उभिएर कस्तो किसिमको चाहिँ यहाँ हुँदैछ भन्ने आफै स्वयं आएर हामीसँग कुराकानी गर्न, उहाँहरूसँग आफ्ना कुरा राख्न पाउँदा म त्यस मानेमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर। वाडाध्यक्षज्यू, अहिले निर्वाचन भएको 3 वर्षको अवधि भयो। भूमिकास्थान नगरपालिका को चाहिँ अब यो नजिकको वाडा पर्छ, जुन चाहिँ नगर कार्यपालिकाको अफिस नजिकै पर्छ। यो 3 वर्षको अवधिमा चाहिँ यो चाहिँ तपाईँको वाडाले चाहिँ आफ्नो वाडा अध्यक्षको हैसियतमा चाहिँ के कस्ता कार्यहरू गर्नुभयो, के कसरी अगाडि बढाउनु भयो, 3 वर्षको उपलब्धिहरू के के रह्यो त? अनि
सर्वप्रथम त हाम्रो हामीले यो काम जनप्रतिनिधिमा निर्वाचित भएदेखि यहाँसम्म आउँदाखेरि हामीले अब खानेपानी, यातायात, शिक्षा, स्वास्थ्य यिनी आपसमा परस्परमा असाध्यै सम्बन्धित भएको हुनाले एकै किसिमले उठाएरै लगेपछि यो वार्डलाई केही अलि राम्रो बनाउन सकिन्छ भन्ने उद्देश्यले हामीले शिक्षा, यातायात, पिउने पानीलाई मूलभूत रूपमा अघि सार्यौँ।
हजुर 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 हजुर
अहिले हाम्रो वार्डमा बस्तीमा, हिउँदमा सब टोलमा हाम्रो ट्र्याक्टर जाने वातावरण सिर्जना भएको छ र नभएको भनेको हाम्रो दुईटा टोल, यो मिलन चोक टोल र एउटा त्यहाँ तल यो पुरानो साबिक 5 को 17 घर परिवार भएको एउटा भौगोलिक स्थिति पनि कमजोर, त्यहाँको माटो पनि कमजोर भएको नाताले त्यहाँ चाहिँ हामीले एउटा गाडी लाने आधार नपाएको हुँदा त्यहाँ गाडी गएको छैन।
हजुर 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 हजुर
नत्र भने हामी पुरै टोलमा बिमारी हुँदा स्ट्रेचर नचाहिने अवस्थामा यो वार्ड पुगिसकेको छ।
हजुर
र खानेपानीमा पनि हजुरको हाम्रो खानेपानी अहिले सबै ठाउँमा लगभग त्यो चाहिँ काकुलको अवस्था छैन। यो अहिले यस्तो बर्सातको बेलामा जताततै मूल फुटेको अवस्थामा हाम्रो पुरानो 7 नम्बर, पुरानो साबिक 8 नम्बर वार्ड घोराघोरीमा यो हजुरको लगभग एउटा 5-7 किलोमिटर टाढाबाट मुहान टाढा भएको हुँदा र अहिले यो बाटो बनाउने क्रममा र यो धेरै ठुलो पहिरो भएको अवस्थामा दुई तिनवटा पिस, चार पाँचवटा पिसै पाइप बगाएको अवस्था र हराएको अवस्था भएको हुँदा त्यो जोड्ने काम भइरहेको छैन।
हजुर हजुर
त्यो 8 नम्बरमा अहिले पानीको समस्या भएको कुरा यथार्थ हो।
हजुर
त्यहाँ एउटा लिफ्टबाट पानी ल्याउने र त्यहाँ हजुरको गर्भे मुहानबाट पानी ल्याउने काम भएको थियो, गाडीबाट आएको।
हजुर
एकदमै राम्रो त्यहाँका वार्डवासीहरूलाई पिउने पानीको समस्या केही थिएन।
हजुर
अहिले यो ठुलो यो वर्षाको उसले गर्दाखेरि अहिले हजुरको जुन सुक्खा सिजनमा जेठमा पानी नभएको अवस्थामा दर्दनाक परिश्रम गरेर पानी बोक्ने काम अहिले भदौ असोजमै, भदौ साउन भदौमै त्यो वार्डले बेहोर्न परेको कुरा साँचो हो। त्यहाँ हामीले जुन वार्डबाट एउटा मोटर बिग्रिएको अवस्था थियो, त्यो मोटरलाई अहिले हामीले गए साल 6 लाख रुपियाँ यो दुईवटा वार्ड, किनभने हाम्रो वार्डको नीति भयो कि धेरै योजना नबनाउने, अलि छोटा छरिता योजना बनाएपछि काम फोरफारक गर्नु सजिलो पर्छ भनेर 10वटा योजना मात्र अघि सार्ने कुरामा हामीले एउटा अल्लासाल खानेपानी, अर्को पखन्दी लिफ्ट खानेपानीलाई मोटर संयुक्त एउटा समिति बनायौँ।
हजुर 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 हजुर।
बनाएर र
त्यो योजना चाहिँ सम्पन्न भइसक्यो कि कस्तो?
त्यो मोटर ल्याउने कुरो बिग्रेको मोटर मर्मत गर्ने कुरो हो।
हजुर
त्यो अहिले काठमाडौँबाट त्यो सोलरको पम्प मोटर जताततै पाइँदो रहेछ सर, त्यो गएर लिएर आएर अहिले त्यो पानी आधासम्म फालेको छ।
हजुर
त्यहाँ लिफ्ट सिस्टम के हो, त्यो बिचमा के त्यो चेस पोइन्ट हो कि के को कमीले गर्दा माथि स्वयं जान पर्ने ठाउँमा नगएको अवस्थाले आधा बाटामा पानी खसेको अवस्था भएर त्यहाँ यसो भिडभाड त्यहाँदेखि गाडी बोकेर आउने त्यस्तो समस्या हो सर।
हजुर हजुर
अरू त यहाँ हजुरको चाहिँ हामी यस खानेपानीको उसमा काममा यो बरबासमा हजुरको अहिले त्यही पानीले पनि नपुग्ने अवस्थाले हामीले फेरि एउटा भुत्री खोला लिफ्ट योजना त्यो अब चाहिँ चालु छ।
हजुर हजुर
अर्को खल्टोहरूको लिफ्ट योजना अहिले अधुरो थियो र अहिले चाहिँ 20 लाख रुपियाँ 10 लाख रुपियाँ छुट्टिएको छ।
हजुर।
त्यसलाई पनि अब चाहिँ विस्तार गरेपछि यो पुरानो साबिक 7 र 7का जनताहरूलाई एक घर एक धाराको काम पुरा गर्ने अवस्थामा पुगेको छ। र सबभन्दा एउटा
अब यो चाहिँ कति वर्षमा अब तपाईँको यो 2 वर्षभित्रमा सकिन्छ?
2 वर्षमा नै अहिले नै हामी सक्ने कुरो हो।
भनेपछि वार्ड नम्बर 7 चाहिँ भुमिकास्थान नगरपालिका वार्ड नम्बर 7 को सम्पूर्ण वासीहरूमा एक घर एक धारा अब तुरुन्तै हुनेछ।
अवधारणा अनुसार तुरुन्तै हुनेवालामा यो विश्व महामारी कोरोनाको कारणले गर्दाखेरि अहिले 1 वर्ष 1.5 वर्ष ढिलो हुने अवस्था छ सर।
हजुर हजुर। कारणले गर्दा। हजुर हजुर। तपाईँको कार्यकालसम्म चाहिँ यहाँ पानीको
पानी र बाटाको चाहिँ हामी हाम्रो कार्यकालमै चाहिँ स्ट्रेचर बिना बिमारीले उपचार पाउने, हिउँदमा है, बर्खा यस्तो पानीमा नै यो हामी गर्छौँ।
हजुर हजुर हो हजुर
एउटा उदाहरणको लागि मैले भन्न पर्छ सरहरूसँग के भने हामी यो यहाँबाट हाम्रो पहिला 5 नम्बर वार्डको बाँदुका भन्ने ठाउँमा 35 घर बसोबास गरेको ठाउँमा हामी चाहिँ त्यो यो सिमल्दी मूलबाट त्यहाँ पानी खुवाउँथ्यौँ।
हजुर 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 हजुर
त्यहाँ पहिला 5वटा 6वटा धारा थिए।
हजुर
त्यो धारामा हामी हेर्दाखेरि त्यहाँ सधैँ गाडी लाइनका लाइन हुन्थे, तर चाहिँ त्यहाँ पानीमा सधैँ भोका हुन्थे।
हजुर हजुर हजुर
अहिले हामी 35 घरमा मिटर सिस्टम जडान गऱ्यौँ।
हजुर
अहिले त्यहाँ कुनै घरमा पानी पुगेन भन्ने अवस्था छैन, कुनै धारामा गाडी देखिँदैन, एउटा बाल्टीले ओसारेर काम गर्ने पुगेको छ र त्यहाँ पानी अहिले एकदम छेलो फालो भएको अवस्था छ।
हजुर हजुर
र यस्तो किसिमले यो एक घर एक धाराको अवधारणा बहुतै राम्रो रहेछ। पानी किफायतिलो हुँदो रहेछ। साथीहरूले आफूलाई चाहिएको भन्दा बढी खर्च गर्नु नै रहन्छ।
हजुर
र हाम्रो पनि यो सेमल्दी खापा भन्ने छ 35 वर्ष जति पुरानो।
हजुर
अहिले हामी हाम्रै पालामा म हजुरको 10 लाख रुपियाँको पाइप, जीर्ण पाइपलाई चुने पाइपहरूलाई फेरेर त्यो फेरेपछि अहिले एकदम राम्रो किसिमले यो पान्डाडा एरियामा पनि पानी पुगेको छ।
हजुर हजुर
र त्यसमाथि हजुरको अहिले यो भूतको दुला खानेपानीलाई प्रदेश सरकारले 50,000 रुपियाँ दिएको खानेपानीले स्वयं आफै गरेर यहाँ चाहिँ टङ्की, दुईवटा टङ्की निर्माण गरेको अवस्था छ।
हजुर
यो भूतको दुला पानी अब हिउँदमा चल्यो, त्यो पानी निस्कियो भने र हजुरको चाहिँ अब सलेमारामा 50,000को फेरि यो लन्चु खानेपानी योजनालाई त्यहाँ पनि एकदम तयारी अवस्थामा छ।
हजुर
अब 7 नम्बर वार्डमा पानी खान पाएन र यी चाहिँ फेसबुकमा, यी चाहिँ अन्य पत्र पत्रिकामा यो जनप्रतिनिधिको बेइज्जत गर्ने आधार मेटिनेछ भन्ने मैले आशा राखेको छु।
हजुर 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 हजुर। हाम्रो पनि शुभकामना रहन्छ त्यस कुरामा।
र
तपाईँले चाहिँ खानेपानीको समस्या चाहिँ सबभन्दा तड्कारो समस्या वार्ड नम्बर 7 को खानेपानीको समस्या, त्यसलाई चाहिँ समाधान गर्न चाहिँ वार्ड अध्यक्षको भूमिका एकदमै राम्रो छ भन्ने र उहाँले चाहिँ त्यो समस्या चाहिँ समाधान गर्नुहुन्छ भन्ने हाम्रो शुभकामना छ।
धन्यवाद सर।
अब वार्ड अध्यक्षज्यू, यो खानेपानी बाहेकका कुराहरू पनि छन्, हाम्रा आधारभूत कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू पनि छन्, त्यसमा चाहिँ के छ समस्याहरू छ होइन?
अब हजुर सर, म अब शिक्षातर्फै गएँ।
हजुर हजुर
हाम्रो वार्डमा 4वटा पराबी, 2टा मावि भएको कारणले गर्दाखेरि यसमा अलिकन सबै विद्यालयले वार्डको आर्थिक अवस्थामा मुख ताक्ने स्वयंको उहाँहरूको आकाङ्क्षा रहने राम्रो कुरा हो।
हजुर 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 हजुर
तर हामीले ती 6वटा विद्यालयमा हामीले पनि हजुरको त्यसै किसिमले अब हजुरको अहिलेको अवस्थामा विद्यार्थीले कहाँ छाडा दिशा गर्ने अवस्था छैन।
हजुर
चर्पी राम्रो खालका चर्पी निर्माण भएका छन् र हजुरको कोसीमा तारबारको व्यवस्था भएको छ।
हजुर हजुर
एउटा कालिका प्रावि आधारभूत विद्यालयमा अलिकति यो पहिराको जोखिमले अलिकन त्यो उसको विद्यालय जो अलिकति झुन्निएको अवस्था छ र अरू सबै अहिले चाहिँ हामीले यदि तिनीहरू विद्यालयलाई क्रमबद्ध किसिमले विकासको रफ्तारमा सबैलाई नजर एकै किसिमले हेर्ने पर्छ भन्ने उद्देश्यले हामी जनप्रतिनिधिले दुईटा माविलाई 11 प्लस 10 प्लस 2 11 12 चलाउने भन्ने सिलसिलामा नुवाकोट माविलाई शिक्षक राख्नको उसमा माग भयो र 2 लाख रुपियाँ छुट्याइदिएका छौँ।
हजुर 2 हजुर 11 12 हजुर हजुर
र हजुरको यो अरू 4वटा विद्यालय बाँकी रहे, त्यसलाई हामी चाहिँ 6 लाख रुपियाँ छुट्याएर अब 2 लाख रुपियाँ माविलाई, 2 लाख माविलाई र पराबीलाई 1-1 लाखका दरले कसैलाई तारबार कसैलाई के जे आवश्यक छ त्यस्तो किसिमले र चाहिँ हजुरको चाहिँ हामी शिक्षामा अब घर विद्यार्थी रहने क्रममा हाम्रा शिक्षक साथीहरूले हामीलाई पनि भन्नुहुन्छ, अब घर गएर फकाएर भए पनि अब विद्यार्थीलाई यसरी चाहिँ भर्ना गराइदिने भन्नुहुन्छ।
हजुर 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 हजुर
हामी पनि आफ्नो सक्दो सहयोग गरेका छौँ र हाम्रो चाहिँ शिक्षामा पनि त्यस्तो किसिमको पिछटेपन भएको मैले महसुस गरेको छैन।
हजुर हजुर
तर यहाँ सर एउटा समस्याको कुरो, यहाँ चाहिँ विदेशमा जाने, पैसा कमाउने, सरकारी विद्यालयमा नपढाएर यहाँ हजुरको सदरमुकाम सन्धिखर्कमा गएर महँगो शिक्षामा पढाउने कारणले गर्दा यहाँ चाहिँ दुईटा विद्यालयमा नागेश्वर र यो कालिका पराबीमा अलि विद्यार्थी कम भएको अवस्था छ।
हजुर हजुर हजुर
माविमा विद्यार्थीहरूको अवस्था राम्रो छ।
हजुर।
यिनी किसिमले हाम्रो चाहिँ शिक्षाको स्तर यसरी बढेको छ सर।
अझै यसको गुणस्तर बढाउनको लागि चाहिँ कतैबाट पहल कदमी अथवा तपाईँले कतै आग्रह गर्नुभएको छ सङ्घीय सरकार अथवा प्रदेश सरकारहरूसँग समक्ष के छ? अझै अगाडि बढाउनु पर्ने अवस्था छ त्यो?
हजुर, अब हामी जनप्रतिनिधि भएको उसमा एउटा भगवती माविको अवस्था एकदमै डरलाग्दो र एकदमै जिल्लैमा एउटा पनि पक्की भवन नभएको भगवती मावि पाण्डाडामा थियो।
हजुर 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 हजुर
त्यस कुरामा मैले भगवती माविको जन्मोत्सवको दिन त्यो मनाउने क्रममा मैले संसदीय उद्योग तथा वाणिज्य मन्त्री टोपबहादुर र चाहिँ हाम्रो रामजी प्रदेश सभाका सदस्यहरूलाई पनि निम्तो गर्न लागेको थिएँ र उहाँहरू आएर मैले त्यसै दिन त्यही उसका दिन उहाँहरूसँग यिनी कुरा राखेँ, तपाईँहरूले हेर्नुहोस् यो चुनावी तपाईँहरूको उसमा चाहिँ पनि हामीले कुरा राखेका थियौँ।
हजुर सङ्घ। हजुर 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 हजुर।
यसमा त के छ भन्दाखेरि चाहिँ अहिले त्यो पनि चाहिँ यो आवास तथा भौतिक भवन निर्माण हो के भन्ने संस्थाबाट पुनर्निर्माणबाट
पुनर्निर्माण प्राधिकरण। हजुर
अहिले 4 कोठे भवन बनेको छ र अर्को पनि हामी अब त्यहाँनिर त्यो बनाएपछि अर्को पनि 4 कोठे भवन माग गरेर घडेरी खोज्ने प्रक्रियामा छौँ र अब त्यहाँनिर विद्या शिक्षामा यस्तो किसिमले जाने सोच राखेका छौँ।
हजुर हजुर हजुर। त्यो संरचना बाहेक पनि अब त्यो सबभन्दा संरचनालाई पनि सुचारू गर्ने मुख्य मुटु भनेको त जनशक्ति हो, टिचरहरू।
हजुर हजुर।
उहाँहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
अब अहिलेसम्म हजुरको चाहिँ हाम्रो अन्त यो चिरिचल नुवाकोट माविमा शिक्षकहरूको सङ्ख्या बहुत राम्रो छ।
हजुर हजुर
भगवती मावि भनेको अलि पछिको हो, त्यसमा अलिकति दुईवटा राहत दरबन्दी छन् र हजुरको दुईवटा स्थानीय स्रोतबाट बेहोर्ने गरेर तलब दिने गरेर राखेका छन् र अलिकति त्यहाँ एक दुईजना शिक्षकहरूको ऊ छ, खाली पनि छ त्यहाँ कोटा
हजुर हजुर हजुर। कोटाहरू खाली भन्नाले खाली दरबन्दी छ।
छ, एकजनाको ऊ छ, त्यसलाई उ गरेर चाहिँ अब त्यहाँ ठिकै होला र अलिकन हामीले माग गर्ने ठाउँमा माग गर्न पर्ने।
हजुर। यसै क्रममा स्वास्थ्य सम्बन्धी समस्या अथवा यहाँको भइरहेको गतिविधि के अथवा त्यो स्थिति?
स्वास्थ्य सम्बन्धीमा हजुरको हाम्रो यो पछि यो नुवाकोट भन्ने हाम्रो पहिला गाउँपालिका आउँदाखेरि नुवाकोट गाउँपालिकामा थियो, अहिले यो नयाँ गाविस आउँदाखेरि अब हजुरको यो अहिले नयाँ संरचना अनुसार हाम्रो 1, 7, 5, 8, 9 5वटा वार्डको 7 नम्बर वार्ड बन्यो, 8 नम्बर वार्डमा उतातिर रहेका 4वटा वार्डको बन्यो।
हजुर हजुर। गाउँ गाविस हुँदाखेरि। हजुर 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 हजुर
यो अर्थले उहाँ त्यहाँनिर स्वास्थ्य चौकीको भवन समेत माथि नुवाकोट थियो, यहाँ अहिले एउटा स्वास्थ्य क्लिनिक भनेर एउटा त्यहाँनिर त्यहाँ पुरानो 8 र 9 5 को बिचमा यो 7 र 1 ले नुवाकोट सेवा लिने, हाम्रो बिचमा त्यसरी सेवा दिने क्रम छ।
हजुर हजुर
र अहिले यही मान यो चाहिँ रोग कोरोनाले गर्दाखेरि अब हजुरको चाहिँ अहिले अब एउटा स्वास्थ्य भवन पनि बनेर ठिकठाक भएको छ। अहिले 35 लाखमा भवन सिद्धिएको छ, अब त्योमा सर्न बाँकी छ र 5 लाख रुपियाँ त्यसलाई व्यवस्थित गर्नलाई त आएको छ।
हजुर हजुर। ए हजुर
अब त्यसमा अब कस्तो किसिमले नगरले व्यवस्था मिलाउने, हामीले व्यवस्था मिलाएर त्यो गर्ने।
हजुर
अहिले औषधि राम्रै छ।
हजुर
अलिकन हजुरको अस्ति बाँडफाँड गर्ने बेलामा औषधिको पोका छुटेछ।
हजुर
जब हाम्रामा 17-18 आइटम औषधि छुटेछ, मैले चाहिँ हाम्रो अयब मित्रलाई त्यो छुटेको लिस्ट बनाएर नगरमा पेस गर्नुहोस्। मैले नगरका उसलाई पनि खै त्यो हाम्रो दबाईको पोको कहाँ गयो खोज्नुहोस् भन्दाखेरि देलान् साथीले भन्दा कसैले पनि दिएनन् भन्ने जस्तो कुरो गर्नु छ अरे।
हजुर
अब त्यसको लागि अहिले 15-16वटा आइटम दबाई नभएको अवस्था छ, त्यसमा मैले अब तालिका लाग्ने काम गरेको छु।
हजुर हजुर। एकदम। वडाध्यक्षज्यू, यो जीवनस्तर, जनताको जीवनस्तर महत्त्वपूर्ण कुरा हो होइन?
हजुर।
यो चाहिँ अहिले यो जीवनस्तर उकास्नको लागि चाहिँ जीविकोपार्जनका माध्यमहरू के छ? आम यो वडावासीको जीविकोपार्जन के कस्तो, जीविकोपार्जनको लागि चाहिँ के कस्ता कार्य पेसागत कुराहरू छन्? यहाँहरूको जनताको जीवनस्तर कसरी चलिरहेको छ, त्यसलाई सुधार्नको लागि चाहिँ तपाईँहरूले के कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
अब यहाँ मेन कुरा त हजुरको त्यहाँनिर एकदम जनशक्ति बाहिर जाने क्रम बढेको हुँदाखेरि खेतबारी बाँचिने अवस्थामा पुगे र अब ती बाँझा खेतमा अब युग अनुसार र यो जमाना अनुसार चल्न पर्ने बाध्यता रहेछ।
हजुर हजुर। पुगे। हजुर हजुर।
अब हजुरको हामीले एक मुरी धान खोलाबाट बोकेर आउँथ्यौँ भने हिजो आज 12 पाथीभन्दा बोकेर नआउने, अब खेताला खोज्दा नपाइने यस्तो अवस्थामा अब हामीले छिल्नी खोला भन्नेमा हाम्रो अलिकति बेसी छिल्नी खोला पर्ने र हजुरको चाहिँ हामी दुईवटा नाकाबाट त्यो खोलामा ट्र्याक्टर लान सफल भएका छौँ।
छ खेतहरू। हो।
र अब कोलडाँडा दारिमपाटा हुँदै यो हजुरको यो नर्पेङ भन्ने ठाउँमा आगामी सालमा अहिले यो कोरोनाले गर्दा बजेट सब कोरोनाले खाइदिएको अवस्थाले अहिले चाहिँ चाहे जस्तो काम गर्न सकिएन।
हजुर हजुर।
त्यति भएपछि खोला खेतहरू पनि अब बाधा रहन्नन्। र मेन कुरो हाम्रो चाहिँ ऊ भनेको यहाँ हजुरको वन पाखाको कारण र यहाँ चाहिँ बाख्राबाट जतिको मासु उत्पादन गर्नेबाट यो चाहिँ हजुरको पशुपालन 10वटा माउ बाख्रा पाल्ने हामीले सोच गराएका थियौँ।
पशुपालन, बाख्रा पालन। हजुर हजुर।
र
यो अनुदान राहतहरू वडाले के छ?
अनुदान यो हजुरको हाम्रो चाहिँ यो बाख्रा जोड कार्यक्रमै कृषिबाट परेको हो।
हजुर।
अब चाहिँ त्यो गर्ने बेलामा हाम्रो अहिले चाहिँ यो यही तहस नहस यसरी बनाएको अवस्था छ सर।
हो हो।
त्यो भएर हाम्रो चाहिँ
अरू कृषि र पशुपालन मुख्य पेसा हो यहाँको।
हजुरको मुख्य पेसा हो।
हजुर।
र जुन अहिले चाहिँ आधार यहाँ चाहिँ यो कोरोनाको उसबाट विदेशबाट स्वदेश आउनुभएका साथीहरूलाई हाम्रो नगरबाट
आउनुभएको छ। हजुर, यसैमा जोड्दाखेरि अहिले चाहिँ कोरोना कोभिड-19ले गर्दाखेरि यहाँ पनि हामीलाई अप्ठ्यारो पर्यो, विदेशबाट पनि धेरै आउनुभएको छ, उहाँहरूको व्यवस्था कसरी गर्नुभयो? अनि अब चाहिँ फेरि हाम्रो चाहिँ अहिले सबै हाम्रो मनमा जुन चाहिँ हामी नेपालमा बस्छौँ, उहाँहरू आएर चाहिँ नेपालमै बसेर गरिदिए हुन्थ्यो, यहीँ काम गरिदिए हुन्थ्यो, फेरि यहाँ काम गर्नलाई पनि आधारै भएन भने कसरी गर्ने होइन?
हजुर
यो कुराहरूको बारेमा हुन्छ नि वाडा स्तरबाट तपाईँहरूले भोलि गएर त तपाईँ यहाँबाट नगरपालिकामा जानुहुन्छ, नगरपालिकाबाट फेरि सङ्घीय प्रदेश सरकारमा, प्रदेश सरकारबाट सङ्घमा जान्छ होला। यो गर्दाखेरि तपाईँहरूले चाहिँ अब यहाँ हाम्रो आएको युवाहरूलाई होइन कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू कसरी राख्न सक्नुहुन्छ?
हामीले अब हाम्रो यसमा हजुरको चाहिँ एकदमै संवेदनशील कुरो, रातिमा निद पनि नलाग्ने अवस्था भएको कुरो हो। अब सबै चाहिँ रोजगार बिनाका साथीहरू आइसक्नुभयो।
हजुर हजुर हजुर
अब चाहिँ यहाँ चाहिँ वार्ड अध्यक्षलाई यहाँ एकचोटि चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ यो बाख्रा पालन दुईवटा कोभिड कार्यक्रमका 10वटा कार्यक्रम छ, उसमा जम्मा हजुरको दुईजना 10वटा वार्डलाई दुईजना बाख्रा पाल्ने अथवा पशु पाल्ने, दुईजना तरकारी खेती गर्ने, दुईजना भन्दाखेरि अब त्यहाँनिर साथीहरूले अब चाहिँ अब फारम मस्तै भर्ने।
हजुर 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 हजुर
अब त्यो भर्दाखेरि अब चाहिँ हामीले केही साथीहरूलाई हाम्रा टोल सुधार समितिका साथीहरूलाई भन्दाखेरि कसैलाई खबर पुगिन्छ अरे, मैले भन्दाखेरि उहाँहरूलाई ऊ भएन।
हजुर हो
त्यहाँबाट हजुरको त्यो चाहिँ अब त्यति कतिलाई पुऱ्याउने भनेर अब त्यो भएन भनेर हामीले अर्को विकल्प के सोच्यौँ भने त त्यो दुईजनालाई त दिने काम भयो, कसैले 5-5वटा बाख्रा किन्ने काम पनि भएको छ, तरकारी ल्याउनेले अब हिउँदा तरकारी ल्याउने काम होला, अब त्यो चाहिँ बिउ यस तरकारी ल्याउने दुईवटा कृषकहरूलाई उ गरेका छन्।
हजुर अलि व्यावसायिक रूपमा तरकारी लाउनु पर्यो होइन?
र अब चाहिँ यहाँ चाहिँ मनके अब चाहिँ आँटिलो किसिमले म अब व्यवसाय गर्छु, म अब विदेशतिर जान छोड्छु भन्नेले हामीले के आधार गर्ने त भनेर हामीले नगरमा कुरा राख्दाखेरि नगरमा हामी चाहिँ अलिकति धितो राखिदिने, 20 लाख जति धितो राखिदिने र त्यो सयकडा 4%मा ब्याज दिलाउने, त्यही सयकडा 4%मा केही रकम लिएर बाख्रा किन्नुहोस्, राम्रो किसिमले ऊ पाल्नुहोस्, व्यावसायिक रूपमा जानुहोस्।
हजुर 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 हजुर। व्यावसायिक रूपमा जानु। पहिलो विदेशमा कमाए जस्तो एक्सपेक्टेसन गर्नु भएन, आशा गर्नु भएन पैसा कमाउने, यहाँ चाहिँ जीविकोपार्जन परिवार पाल्ने बाटोबाट हामी मिलाउँछु भन्ने हुनुभयो तपाईँहरू।
हजुर, पछि त्यसै गर्दा गर्दै त 10वटा बाख्रा बिउँदाखेरि तपाईँको चाहिँ कसैले दुईवटा पाउँछन्, कसैले एउटा पाउँछन्, नभए 5-7वटा पाठा जन्मिएर त एक वर्ष पाल्नु भने सर्व तपाईँको चाहिँ 15,000को दरले पऱ्यो भने 15 छक्का 90, अब 90,000 भयो भने त तपाईँको चाहिँ छोराको फिस तिर्न, तपाईँको छोरालाई स्कुल ड्रेस बनाउन र अलिअलि चामल किन्न त उ गर्न त तपाईँलाई पुग्छ भन्ने जस्तो किसिमले।
तपाईँ त्योमा चाहिँ हजुर हो हजुर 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 हो पुग्छ।
अब यसरी आँटिलो किसिमले पछि यो एकैचोटि त एक महिना काम गर्ने तलब बुझ्ने बानी लागेको साथीहरूलाई अलि मुस्किल हुन्छ, यस्तो किसिमले जानुपर्छ भनेर हामी यी बाटा देखाउँदैछौँ।
हजुर हो हो
तर संवाददाताज्यू, मैले तपाईँलाई के भन्न चाहेँ, अब समूहमा गएर यिनी कुराहरू गर्न पनि अब चाहिँ कसैका घर छिर्न पनि आफैलाई खसखस्याट लाग्ने र समूहसँग बस्दाखेरि आज तपाईँ हामी बस्दाखेरि त दूरी कायम गरेर अलिकति मुखमा त टालोले बाँधेर बस्ने स्थिति छ।
स्वावलम्बन बन्ने। हजुर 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 बाल्नु पर्ने हो।
यस्तो कारणले गर्दाखेरि अलिकति काम।
हो, यो कुराहरूलाई चाहिँ हामीले तपाईँहरूको कुराहरू चाहिँ घरबाटै हेर्नु पाऊँ आम जनताले, किनकि अहिले हाम्रो इन्टरनेटको सुविधा पनि छ, पानडाँडामा छ नि होइन, मान्छेहरू मोबाइल हेर्छन्, फेसबुक हेर्छन् होइन, त्यो सुविधाहरू पनि छ भने सबै ठाउँमा छ।
हजुर हजुर हजुर
उहाँहरूलाई चाहिँ यही कुराहरू चाहिँ तपाईँले यहाँबाट सूचना दिनुहोस् भन्ने हेतुले चाहिँ हामीले यो कार्यक्रम प्रत्येक वार्डहरूमा गइरहेको हो। त्यो तपाईँहरूकै आवाजहरूलाई चाहिँ तपाईँहरूले अब चाहिँ यो योजना छ वार्डहरू, त्यो कारणले गर्दाखेरि हामी तपाईँहरूको घरमा अथवा तपाईँको वाडामा हामी आइरहेको छौँ र एकदम खुसी लाग्यो तपाईँले गरेका कार्यहरूप्रति, खुसी पनि लाग्यो। तपाईँले अझै बाँकी रहेका कार्यहरू अझै राम्रोसँग गर्नुहोला भन्ने शुभकामना पनि दिन चाहन्छौँ। र वाडाज्यू, अन्त्यमा जुन अहिले कोभिड-19 को अवस्था छ, यो कोभिड-19ले गर्दाखेरि यो अवस्था अहिले तपाईँले भने जस्तै अवस्था सिर्जना भयो होइन।
हजुर।
अब चाहिँ आम वाडावासी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले अन्त्यमा के भन्नु छ? अब हामी चाहिँ यसरी गइरहेछौँ, तपाईँहरूले हामीलाई चाहिँ यो कारणले सहयोग गर्नुपर्छ, जनताको सहयोग चाहियो विकासको लागि पनि, विकासको आशा गरेर मात्रै भएन, जनताले पनि सहयोग गर्नु पऱ्यो। तपाईँहरूले चाहिँ यो तरिकाले सहयोग गर्नुभयो भने हामी अझ अगाडि हाम्रो वाडालाई अझै राम्रो बनाउन सक्छौँ भन्ने कुराहरू छ भने कुरा भनिदिनु होला।
यो हजुरको यो कोभिड महामारीको कारणले गर्दाखेरि हामी चाहिँ अस्तव्यस्तको अवस्थामा कसरी गुज्र्यौँ भने जब चाहिँ चैत 11 गतेबाट लकडाउन भयो, हामी कहिलेकाहीँ सुत्न पनि पाएनौँ।
हजुर हजुर
कृष्णनगरबाट साथीहरूले राति म चाहिँ 12-1 बजे म उत्रेँ, अब मलाई गाडी चाहियो भन्नुहुन्छ।
हजुर हजुर
अब त्यो राति एउटाले फोन गर्नुहुन्छ, अर्काले फोन गर्नुहुन्छ। त्यस्तो अवस्थाबाट हामी काठमाडौँबाट आउनेलाई हामी यो नगरमा हामी यस्तो किसिमले अलिकन हामी कडा सङ्घर्ष गर्न पुग्यौँ कि यो कोरोनासँग बहुतै सतर्क अपनाउनु पर्छ र यसलाई भित्रिन दिन हुन्न भन्ने कुरामा हामी काठमाडौँबाट आउने साथीहरूलाई पनि यो चाहिँ यो विपद व्यवस्थापन समितिको निर्णय बमोजिम हामीले काठमाडौँबाट आउने टिमलाई पनि हामीले क्वारेन्टाइनमा राख्ने काम गऱ्यौँ।
हजुर
त्यस बेलामा हामीले बहुतै एकदमै भनाइ खानु पर्यो, एकदमै गाली खानु पर्यो, हामीले चाहिँ एकदमै सुत्केरीलाई झैँ सेवा दिन पर्यो।
हजुर
हेर्नुहोस् कसरी उहाँहरूलाई राख्ने हो भनेर हामी त्यस्तो किसिमले गऱ्यौँ।
हजुर। यहाँ सङ्क्रमितको सङ्ख्या त केही छैन,
छ सङ्क्रमितको सङ्ख्या अहिले पनि हजुरको चाहिँ हामीसँग एकजना सङ्क्रमित हुनुहुन्छ, आइसोलेसनमै बस्नुभएको छ।
अझै आइसोलेसनमा बस्नुभएको छ। पहिला त्यसभन्दा अगाडि उपचार भएर।
उपचार भएकामा हाम्रो चाहिँ हजुरको मलाई ठ्याक्कै भन्नु त कति होइन 10-11 जना
हजुर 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 10,000 जना सङ्क्रमित हुनुहुन्थ्यो, जुन चाहिँ बाहिर इन्डियाबाट आएका उहाँहरू चाहिँ
हुनुभयो, एकदमै निको भयो आएको, नेपालबाट होइन इन्डियाबाट आएका साथीहरू निको भएर
उहाँ चाहिँ निको भएर चाहिँ अहिले आफ्नो घरमा आफ्नो काममा बस्नु हुनुहुन्छ।
फर्किसक्नु भएको छ। अहिले यहाँ भएका एकजना साथी हुनुहुन्छ, हामी चाहिँ उहाँको पनि स्वास्थ्य राम्रो छ। अब हामीले चाहिँ अहिले उहाँले भनाइ छ मलाई PCR गरिदिनुपर्छ भने यो देश यसको यो सरकारको नीति 14 दिन राख्नुहोस्, 14 दिनमा केही सङ्केत देखियो भने 3 दिन थप्नुहोस्, 3 दिन इलाज गर्नुहोस्, त्यहाँबाट भएन भने हाम्रा पठाइदिनुहोस्, औषधि उपयुक्त मूल्य गर्छौँ, नत्र भने 14 दिनपछि त्यो आफै त्यसका कीटाणुहरू निष्क्रिय भएको अवस्था हुन्छ, अब तपाईँले बिदा गर्न सक्नुहुन्छ भन्ने निर्देशन छ।
हजुर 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 हजुर।
त्यसै अनुसार हामीले अब बिदा गर्ने गरेका छौँ।
एउटा वाडा थियो, त्यही तपाईँको वाडासँग सम्बन्धित एउटा मैले सुनेको कुरा, जस्तै भुमिकास्थान नगरपालिका वार्ड नम्बर 7 को वाडा अध्यक्ष चाहिँ बाइक फिर्ता गरिदियो अरे, सरकारले दिएको सुविधा पनि फिर्ता गरिदियो भन्ने प्रचार पनि भयो, यहाँ त समाचार पनि आएको थियो।
हजुर हजुर होइन, यो हजुरको म त एकदमै त्यही हजुरको यो अहिलेको जमानामा बाइक चलाउनु नजान्ने मान्छे एउटा खुट्टो नभएकै अपाङ्ग जस्तो महसुस हुँदो रहेछ।
कुरा चाहिँ के हो यो म बुझ्न खोजेको? हजुर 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 हजुर
अर्काले चलाउने कुरामा फेरि यो आशावादी बहुतै राम्रो होइन्छ।
हजुर हजुर
अब समय अब 15 मिनट पर्खिँदाखेरि पनि अलि लामै समय भएको महसुस हुँदो रहेछ।
हजुर हजुर।
त्यसो भएको हुनाले र मैले अब चाहिँ बाइक
फिर्ता गरिदिनु, नगरपालिकालाई फिर्ता गरिदिनु भयो।
फिर्ता गरिदिनु
आफूले नचलाउने भएपछि किन दुरुपयोग किन गर्ने भन्ने कुरा भयो होइन, तपाईँले दिएको सुविधा। त्यही पनि अब फेरि अफिसलाई पनि चाहिन्थ्यो होला फेरि।
अफिसलाई दिने कुरोलाई अब नगरले हेर्ने कुरो अब चाहिँ हाम्रो मेरो त अध्यक्षको लागि चाहिँ सुविधाको लागि आएको मैले फिर्ता गरेँ।
हजुर हजुर, तपाईँको नाममा आएको चाहिँ तपाईँले फिर्ता गरिदिनु भयो, फिर्ता गरिदिनु। हस् त, धन्यवाद। हामीसँग हजुर
तर मेरो एउटा कुरा यही कोभिडको कारणमा मलाई एकजना रेडियोकर्ताले पनि तपाईँ 7 नम्बरको वार्ड अध्यक्ष, तपाईँले चाहिँ ल अब चाहिँ PCR check नगरिकन तपाईँले चाहिँ त्यत्तिकै पठाइदिनु भन्नु।
हजुर हजुर। ए हजुर, त्यो पनि एउटा आएको थियो।
हजुर, मैले हजुरको चाहिँ ल एकजना मेरो चाहिँ ल हाम्रो एउटा डब्बामा त्यो हजुरको त्यो भिटिएम भन्ने त्यो यो राल सङ्कलन गर्ने भाँडोमा 3जनाको एक ठाउँबाट पठाइयो, जसका घरका जमलिया एकजना चाहिँ मोहन जीसी भन्ने, अर्को 3जनाको पठाएमा मोहन जीसीको र उसको ओम रायमाझीको नेगेटिभ आयो, ललित रायमाझी भन्ने जम ल्याएको आएन।
हजुर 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 हजुर
उनलाई हजुरको 2-4 दिनपछि मैले घर गयो, उनी पोजिटिभ सिद्धियो, उसलाई राखिरह्यो।
हजुर हजुर।
राख्ने क्रममा त्यहाँ हजुर रिपोर्ट आएन, त्यो रिपोर्ट नआउने पनि छोडिदिनु हुन्न भनेर चाहिँ अर्को एकजना केशव भन्ने, फेरि केशबहादुर रायमाझी भन्ने थिए, उसको पनि 36 दिन पुगिसक्यो रिपोर्ट आएन, उसको पनि सँगै टिप्पामा हालेको रिपोर्ट आइसक्यो, अरू गइसक्यो, उसको आउन्न।
रिपोर्ट आएन भन्नुभयो। हजुर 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 हजुर
त्यो भएपछि मैले अन्तिममा गएर मैले बाध्यतावश सिडिओ साहबलाई फोन गरेँ, सर मलाई त त्यहाँनिर अब उहीँ क्वारेन्टाइनमै जाँदाखेरि पनि ढुङ्गा हान्न
हजुर हजुर। अब थालेको अवस्था।
थाल्ने अवस्था आयो, अब कि त बाटो बताइदिनु पर्यो कि आएर सम्झाइदिनु पर्यो, सर यो त मेरो त जीवन रक्षा भयो हुन्न जस्तो देखेँ भनेपछि भयो यो चाहिँ अब नीति खोकलो गराउँदैछ सरकारले, अब तिनमा केही सङ्केत बिमारको केही छैन अध्यक्षज्यू भन्नुहुन्थ्यो, छैन सर भनेपछि हुन्छ छोडिदिनुहोस् भनेर,
हजुर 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 हजुर। ए सिडिओ साहब भन्नाले विजयराज पौडेल यसभन्दा अगाडिको।
हजुर
हजुर हजुर
छोडिदिनुहोस् भन्नुभयो।
हजुर
मैले गएर छोडिदिएँ। छोडिदिएको 2 घन्टापछि तपाईँले किन छोडिदिनु भन्नुहुन्थ्यो, मित्र मैले छोडिदिएँ, ठिक छ मैले गएर तपाईँले यो मलाई छोडिदियो भन्नुभएको छ, त्यो सिडिओ साहबलाई यो 7 नम्बरको वार्ड अध्यक्षले छोडिदियो भनिदिनुहोस्, उहाँले जे गर्नुहुन्छ गर्नुहुन्छ, मैले उहाँको सल्लाह लिएर गरेको भनिदिएपछि उहाँ चाहिँ त्यस्तो भएको छ।
हजुर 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 हजुर। हस् त धन्यवाद वार्ड अध्यक्षज्यू, हामीसँग समय दिनुभएकोमा हामी अर्घाखाँचीडट्कम परिवार तपाईँलाई हार्दिक आभार प्रकट गर्दछौँ र फेरि पनि तपाईँहरूसित फेरि अर्को समयमा जोडिने गरी तपाईँहरूसित भेट हुने बाचा गर्दै फेरिको 2 वर्षपछि तपाईँहरूको कार्यको चाहिँ फेरि हामी चाहिँ जनता समक्ष फेरि ल्याइदिने बाचासहित फेरि बिदा हुन्छौँ। हस् धन्यवाद।
मेरो कुरालाई टोलवासी घर घरमा मेरो आवाज लैदिने, मेरा चाहिँ सपनाहरू, वार्ड अध्यक्षका सपनाहरू यस्ता छन्, तपाईँहरूले सहयोग गरिदिन पर्छ भन्ने अभिप्रेरणा दिलाइदिन तपाईँ अब मेरो कार्यालयसम्म आउनुभएको र यथार्थ धरातलमा बसेर अहिलेसम्म कसैको बेइज्जत र इज्जत डाउन गर्ने किसिमका समाचार संरक्षण नगरेको तपाईँहरू एउटा चोखो मिडियालाई तपाईँहरूसँग म भेट हुन पाउनु भाग्य सम्झेको छु र फेरि आगामी दिनमा यस्तै कुराहरू गर्ने आशा लिँदै तपाईँहरूसँग म बिदा माग्छु।
हजुर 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 हजुर।
हवस् त, धन्यवाद, नमस्ते।
धन्यवाद वार्ड अध्यक्ष, भुमिकास्थान नगरपालिका वार्ड अध्यक्ष श्री ताराबहादुर मल्लजीलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ। दर्शकवृन्द, अहिले तपाईँलाई हामी इन्टरनेटको माध्यमबाट विश्वभरबाट हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र हामीले अर्घाखाँची जिल्लाको स्थानीय निकायको क्यापेसिटी बिल्डअप लगायत त्यहाँका भएका काम कारवाहीको बारेमा जानकारी लिन चाहिँ हामी अहिले के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान नामक कार्यक्रम लिएर चाहिँ प्रत्येक अर्घाखाँची जिल्लाका प्रत्येक स्थानीय निकायमा गएर त्यहाँका सम्बन्धित स्थानीय निकायका अध्यक्ष अथवा वार्डका अध्यक्षसँग चाहिँ हामी भलाकुसारी गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। हामीले आफ्ना सल्लाह अथवा हाम्रा प्रश्नहरू तेर्साइरहेका छौँ र उहाँहरूको एन्सर तपाईँहरूले पाइराख्नु भएको छ भन्ने हामीले आशा गरिरहेका छौँ। र तपाईँलाई तपाईँको वाडासँग सम्बन्धित कुनै समस्याहरू छ, गुनासोहरू छ, सल्लाह सुझावहरू छ वाडा तपाईँको जनप्रतिनिधि समक्ष भने कृपया हामीलाई हाम्रो info@arghakhanchi.com, info@sandhikharka.com, press@arghakhanchi.com मार्फत हामीलाई इमेल गरेर र हाम्रा विभिन्न नम्बरहरू, फोन नम्बरहरू छन् हाम्रो वेबसाइटमा, ती फोन नम्बरहरू मार्फत पनि हामीलाई कुरा गरेर र हाम्रो विभिन्न सूचना सम्प्रेषणको माध्यमहरू भाइबर, वाट्सएप र मेसेन्जरमा पनि तपाईँहरूले हामीलाई सूचना दिएर हामीलाई सहयोग गर्नुहुनेछ र हामीले चाहिँ त्यो सूचनाहरू, ती समस्याहरू चाहिँ जस्ताको तस्तै तपाईँको सम्बन्धित वाडा कार्यालयमा गएर चाहिँ राख्नेछौँ। र तपाईँहरूलाई यदि त्यस्तो खाले सूचनाहरू चाहिँ अब दिन गोप्य, आफ्नो नाम चाहिँ गोप्य राख्न चाहनुहुन्छ भने कृपया हामी तपाईँको नाम गोप्य राखेर नै हामीले त्यहाँको जुन समस्याहरू छ त्यो समस्या निकाल्ने प्रयास गर्नेछौँ र जसको कारण चाहिँ भोलि स्थानीय निकायले चाहिँ ती कार्यहरू गरेर अगाडि बढ्नेछ र हाम्रो जिल्ला नै समृद्धि हुनेछ भन्ने परिकल्पना गरी उहाँहरूले चाहिँ त्यो समस्याहरू समाधान गर्नुहुनेछ भन्ने भन्न चाहन्छौँ। र त्यसैले हामीलाई तपाईँको हामीले गोप्य राख्ने गरी तपाईँले आफ्नो सूचनाहरू हामीलाई विभिन्न माध्यमबाट दिन सक्नुहुनेछ आफ्नो सम्बन्धित वाडाको है। दर्शकवृन्द, आज हामी यही क्रममा चाहिँ के गर्दैछ स्थानीय सरकार र हाम्रो सरकार कार्यक्रममा चाहिँ भुमिकास्थान नगरपालिका वार्ड नम्बर 7 मा हाम्रा कुराहरू भइसकेको छ र म पनि सन्तोष केसी र मलाई प्रविधिमा साथ दिने किशोरराज गेवाली, दिपेन्द्र पौडेल र मिसन केसीलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।